खै त यहाँ करेन्ट चाउचाउ ल्याएर राखेछिन् भन्ने सुनेर आएको। पसल नि टाढा छ, मान्छे नि फेरि चापी चलाएर कहाँ गएको हैछ त। पसल टाढा हुनु नि बेकारै रहेछ के। अब के गर्ने, खान मन लागेको कुरा समयमा खान पाइन्न। के रे बाबु? हँ, के के भन्छन् नि मेरो छोरो पनि। पखा है, हामी घर जाने, यहाँ बिना आन्टी आउँछिन् अनि चाउचाउ लिएर जाने है। ताउ ताउ कसले खान्छ? बाबुले खाने हो ताउ ताउ। बाबु हजुर भन। ऊ कहाँ गएको थियौ ए बिना?
ए कति बेला आएर बसेको हो त नि? कहाँ जाने म त्यहाँ गोठा गराएको।
ए म त यहाँ कति टेन्सन भयो के,
के को टेन्सन भयो त नि तिमीलाई फेरि?
कस्तो टाउको दुखेछ, जिउ झुमलेछ, अमिलो पिरो केही खाम जस्तो, टक्क खाम जस्तो भयो।
कागती ल्याएर खाएको भए हुन्थ्यो त नि।
कागती होइन, अब खान मन लागेको करेन्ट चाउचाउ खान मन लागेको।
ए अनि पसलतिर गएर ल्याएको भए हुन्थ्यो त हो।
ए बच्चा बोकेर उतमा पसल कहिले पुग्नु फेरि, थाहा त तिमीलाई
उत्न हुनु मेरो घर आउने र पसल जाने जति उति उति नै जस्तो छ है।
कहाँ उति उति हुन्छ भाइ, अलि परै छ के। अनि
पर भए नि खान मन लागेपछि त गइन्छ है, गइन्छ।
त्यही त खानै मन लागेर आएको फेरि। अनि तिमीले ल्याइछौ रे करेन्ट चाउचाउ भन्ने सुने, अनि त्यस पछाडि चाहिँ लिउन पर्यो, उनले ल्याइरहेछिन्, उनलाई दिम्ला भने जस्तो लाग्यो के मनमा फेरि।
छैन हो, मैले त ल्याएको, फेरि कहाँ ल्याएको छु? कसले भन्यो तिमीलाई?
के को नल्याउने हो र तिमी फेरि ढाँट्ने रहेछौ।
किन ढाँट्ने हो र तिमीसँग?
अनि ल्याएको कुरा नि के को ल्याएन भन्छौ त अनि?
अब कसले भन्यो त नि तिमीलाई फेरि ल्यायो भनेर चाहिँ?
ल कसम खाउ त ल्याएन भनेर।
अब कसम किन खान पर्यो त नि?
के कसम खान नसकेपछि ल्याछौ?
कसम लाग्ने आफ्नो घरमा सामान ल्याउन नि फेरि ल्याएको नल्याएको सब गाउँभरिका मान्छेसँग कसम खान पर्ने।
अब गाउँठाउँमा वल्लो पल्लो घरमा कहिले तिमी मेरो घर मागेर खाने, कहिले मैले तिम्रो घर मागेर खाने। मैले त्यसै मागेको नि होइन, म भरे भोलि ल्याएर दिइहाल्छु।
माग्ने भनेको त यसो बारीमा फलेको कुरा हो, त्यो पसलबाट ल्याएको कुरा चाहिँ माग्न आउनु चाहिँ उचित हुँदैन है। सुन त,
अब उचित र नउचितको त कुरै छैन यहाँ। अब तिम्रै बुढाले भनेको हो, अब नभन है भनेको थिएँ, अब नभन भने नि मैले फेरि भने, अब म दाइ तपाईँ त्यतै जान लारहेछ, पसल गएर मलाई करेन्ट चाउचाउ ल्याइदिनु न भनेको थिएँ मैले तिम्रो बुढालाई। अनि तिम्रो बुढाले अब म पसल जाने होइन, म माथि रिठेको घरसम्म मात्रै जाने हो, त्यहाँ करेन्ट चाउचाउ त मेरो बुढीले एक कार्टुन ल्याएर राखेछ, तँसँग गएर माग, मैले भनेको भनेर नभन, मैले भनेको भन्यो भने त्यसले झन् दिन्ने, तिमी आफै गर ले मलाई भन, थाहा पाएको थिएँ मलाई भन चाहिँ भन्ने थिएँ कि तपाईँको तिम्रो बुढाले।
चाहिने नचाहिने कुरा गर्ने फेरि।
नत्र मैले कसरी थाहा पाउँछु तिमीले कार्टुनै ल्याएको थियौ भनेर।
हेरै थियो होला नि त आँखा च्यातेर कता बसेर
हेरेको थिएँ, कहिले ल्याए कि भनेको, राति राति लिएर आएको थियौ रे अस्ति राति राति। अझै करेन्ट चाउचाउलाई के अरे वाइ वाइ चाउचाउको कार्टुनमा हालेर ल्याएको हौ रे।
बहाना बनाउने अनेक बहाना। अब जे जेमा हालेर ल्याए नि तिमीहरूको आँखा फुटिहाल्छ नि त। अब के गर्ने त?
तिम्रो पहिले भनेका हो न, थाहा नपाएको भए एउटा कुरा हो, के तिमीलाई चाहिँ ऐँचो पैँचै चाहिन्न झैँ गर्थ्यौ त नि।
के त्यस्तो पसलबाट ल्याएको त मैले त कहिले पनि ऐँचो पैँचो गर्न जाने छैन। बारीमा फलेको कुरा त गरिन्छ, त्यस्ता पसलबाट ल्याएको कुरा त
ए जहाँ जहाँ फले नि फल्ने नै हो के रे, आकाश त झर्ने होइन। अब
पैँचो भन्ने कुरा नि पसलबाट ल्याएको नि पैँचो हुन्छ।
पैँचो भइहाल्छ नि, चिनी पैँचो माग्छन् मान्छेले, चियापत्ती पैँचो माग्छन् मान्छेले।
तिमीहरूले नै जानेका छौ अनेक कुरा। त्यति पसल गर, यति बेला त पसलै गएर ल्याइन्थ्यो त नि।
अब ल्याइन्थ्यो के रे खासमा भन्ने हो भने पैसा नि छैन, भोलि एटिएमबाट निकाल्न पर्ला भन्ने नि सोचेको के।
कति बाठो कति बाठो, भर्खर मेरो बुढालाई ल्याइदिए भनेको रे, भर्खर फेरि पैसा छैन, कति बहाना गर्न सकेको।
तिम्रो बुढालाई नि मैले उधारो त ल्याइदेऊ भनेको थिएँ, अनि उधारो त मैले
त्यही उधारो ल्याइदिए भनेको भएर चाहिँ गाह्रोले चाहिँ भने हुन् मेरो बुढाले।
होला के होला, अब मेरो बुढीसँग छ, किन किनेर खान पर्यो, गएर ल्याएर खाऊ भन्नुभयो।
त्यही त मैले गाउँभरिको दुनियाँलाई बाँड्नको लागि ल्याएको हो नि कार्टुनै चाउचाउ।
त्यस्तो जब वचन पनि नलाउ ए बिना, के तिमी नि मेरा दैला आउन पर्ला कुनै दिन।
किन नलाउने हो त नि भएकै कुरा। ए त्यस्ता त्यो उ गर्न त आइन्न हौ, आइन्न। पसलको सामान लिन त बारीको भएदेखि कहिले कसो फल्दाखेरि मेरोमा नि तिमी खाउ न त भन्ने हो, तिम्रोमा हुँदा नि ल्याउ न त भन्ने हो।
बाबु चप्पल लाएर ताते ताते गर्ने, धेरै कुरा नगर है, बच्चाले अत्तायो मलाई त ल्याउ के चारवटा पाँचवटा जति ल्याउ त।
ए चारवटा पाँचवटा घिचिसक्छौ, चार पाँचवटा करेन्ट चाउचाउ।
आबुई म त अझै तँ माथि चारवटा अन्डा पनि चाहिन्छ, अन्डा छ भने नि ल्याउ।
अन्डा त कुखुराको
हाम्रो तिमीलाई पनि चाहिन्छ चाउचाउ, अन्डा पनि चाहियो?
खोरमा गएर हेर।
ए यसले खान्छ ती।
मलाई नि चाहिन्छ भन्छ क्या, यसको भाषा अलि बुझ्दिनौ तिमीले?
आइहाल्छ। आमा गाउँभरि माग्न हिँडेर नभ्याउने छोराछोरी फेरि अब भन्न नजान्ने, जस्तो बाबुआमा भए त्यस्तै हुन्छन् क्या छोराछोरी, संस्कार जस्तो दियो त्यस्तै हुने हुन्।
अलि धेरै ल्याउनु भने। ए ल ल ल,
आफूले त यहाँ भोक लाग्दा पकाएर खान भ्याएन, अब दुनियाँलाई फेरि
त्यही त तिमीले भ्याउन्न। अब म त बच्चासँगको मान्छे, घरि बच्चालाई पकाएर खुवाउने, घरि आफूले पकाएर खाने।
त्यही त अब बच्चालाई त्यस्तो करेन्ट चाउचाउ खुवाउँछन् होला, बुद्धि ढङ्ग हेर न फेरि दिमाग
खान्छ क्या मेरो छोराले त, जिब्रो काडी काडी खान्छ।
खान्छ।
गरिदेऊ न।
घरको कुरा पो खानिदिनु पर्छ त नि यस्तो बच्चालाई त, यसो लिटो सिटो बनाएर खानिदिनु, मकै सकै भटमासहरू सबै कुरा पिनेर
ए कति खास बिचरा, लिटो पनि अमन पर्दो हो, बिहानै लिटो बेलुकै लिटो।
त्यत्रो बच्चादेखि नै चाउचाउ खुवाउँछन्, त्यही पनि त्यस्तो पिरो हुन्छ, त्यो ठुलो मान्छेलाई त असर गर्छ अरे त्यसले भन्छन् अब।
ए मेरो छोराले त चाउचाउ मोमो पिज्जा यस्तै हो खाने।
अनि मोमो पिज्जा ल्याएर खुवाउन पर्थ्यो त, अब चाउचाउ के को खुवाइरहने हो र।
ल्याउ न ल्याउ छिटो, ऊ बाबु लड्दैन त्यहाँ हिँड्छ क्या, हिँड्न सिकेछ भर्खर भर्खर, ताते तातै गर्छ।
गयो उता लड्ला,
ल्याउ त छिटो, म जान पर्यो, छोरो लड्छ।
दिँदैन क्या म आफैलाई अब कति टाइम पुऱ्याउँला।
त्यस्तो नभन के बिना, कस्तो कुरा गर्छ नि फेरि।
कस्तो भाँचिन नसकेको हात हो फेरि पेट्टा पेट्टा हान्न पर्ने।
अब त्यस्तो होइन नि त, अब देऊ न त अब चाउचाउ के जुग जाने जस्तो गर्छौ।
आफूले उहाँ कति टाइम पुर्याउँला भनेर पैसा भएको बेलामा ल्याएको, अब हुँदै हुँदैन पैसै, चारवटा ल्याइदिन्छ, पैसा सैसा छैन भन्दै उहाँ कति दिन झुलाउने होला, आफूलाई खाना पर्छ फेरि।
त्यही त के पैसो हो क्या, चारवटा देऊ, म चारवटै ल्याइदिन्छु। ए भाइ मेरो छोरो लड्ला ठे, कति टेन्सन हो, कति टेन्सन हो। छोरछोरी तिमी बरु थारै बाँझै बसेछौ, कति सजिलो छ यो छोरछोरी बास्ने झिझो रहेछ।
तिमी जसरी यसरी दुनियाँ डुलाएर त्यो चाउचाउ साउचाउ खुवाउनु भन्दा त बरु थारै भएको ठिक छ त नि।
के ल ल्याउ चाउचाउ ल्याउ त।
छैन कि म दिँदैन,
के को छैन भन्छौ, भइभइकन छैन भन्नेको त कहिल्यै नि हुन्न रे।
तिम्रै भर त माग्न हिँड्न परेको छ त। अब
ल्याउ के, धेरै थुतुनो नचलाउ त काम।
उसले किनेर राख्न ल्याएको जस्तो अधिकार चलाउने क्या फेरि।
तिम्रा बुढाले भनेका हुन्,
भनेका हुन्, भनेका हुन् पनि मेरै बुढोसँग लागेकी छ कि सबै कुरा सुनाउने सबै कुरा भन्ने।
तिम्रो बुढा खुवाले छ एक नम्बरको।
त्यो अलछिनिया त्यो मरिसकेको जगल्टे त्यो केही न कामकोलाई पनि देख्दा नि रिस उठ्छ म त। केही कुरा ल्याउन नहुने गाउँ फिजाउन पर्ने
छिटो ल्याउ छिटो, म त ढिला हुन्छ। अर्काको घर घर बस्न म त आत्तिन्छु के, बानी छैन।
के बानी हुन्थ्यो त नि।
खै छिटो जम्मा आबुई यस्तो चाउचाउ पो हो
अनि कस्तो हो त पिरो चाउचाउ त्यही हो।
यो, होइन कि म त करेन्ट चाउचाउ भनेको।
करेन्ट चाउचाउ भएदेखि घर लगेर आफै किनेर पसलबाट
अर्को के, यो त 20 जाने भयो, अर्को 50 जाने के।
50 जाने ल्याएर घिच्ने, अर्काको चाउचाउ भुइँमा फुतफुती फालिदिने,
यस्तो चाउचाउ खान्छौ तिमी पिरो चाउचाउ भनेर?
जस्तो खाम मेरो खुसी हो त नि।
अर्को ल्याएको छौ होला नि 50 वाला।
यही हो ल्याएको मैले त पिरो ल्याएको यही हो, कहिले कसो यसो पिरो खान मन लाग्दाखेरि हुन्छ भनेर ल्याएको हो। अब नभए जाऊ, छैन मेरोमा त यही हेर्न पर्दैन, भुइँ भुइँमा फालिदिने कति न हातमा दिएको छ अपमान गरेर अर्काको भुइँमा फाल्नु के त हस्छ त।
खै हेरौँ एकचोटि, खसेको हो के?
अब म त दिँदैन जाने,
ल्याउ ल्याउ के बिना, तिमी फेरि तातो रिस गर्ने मान्छे रहेछौ।
किन रिस गर्दैन त नि?
तातो रिस गरेको त निको हुन्न।
ए भोलि नै ल्याइदिने हो खुरुक्क।
कति हो यसलाई? खै 10 को हो कि 20 को? 10 को जस्तै छ।
5 को हो कि 5 को, अहिलेको जमानामा 5मा आउँछ नि चाउचाउ।
यसको त म त 15वटा खान्छु होला, म त 50।
ए खाने पसल गरेर ल्याउने अनि खाने, अर्काले ल्याएर राखेको कुरा, अर्काले ल्याएर राखेको कुरा लिन आउनु छ अनि फेरि दुनियाँ थरी कुरा जोत्ने, यस्तो वचन लाउने, अर्काको कुरा राम्रो नमान्ने त पसल गएर ल्याउने हो।
कस्तो ठाडै खोज्न आउने हुने नि फेरि,
पसललाई गएर ठगेर 5 रुपियाँमा दिए भनेर बार्गेनिङ गरेर ल्याउने हो नि त।
भित्र लुकाएर अर्को राखेको नि।
लुकाएर लुकाएर जोतिदिनु जस्तो परेर मरिबस्ती भित्रै, बाहिरबाट ढोका लगाइन्छ है अहिले, अर्काको घरभित्र सट्ट जाने चोर्नी हो कि यो त?
म त आफ्नै जस्तो लाग्छ के
आफ्नै जस्तो लाग्छ तँलाई त, जसको घर पनि आफ्नै जस्तो लाग्छ, छाप्प गरेर चोर्न पर्ने।
अनि तिमी मेरो आफ्नै दिदी बहिनी जस्तो हो, अनि म तिम्रो दिदी बहिनी जस्तो।
भोलि नै ल्याइदिने हो है यो चाउचाउ त मसँग फेरि।
म भोलि एटिएम जान्छु, पैसा निकाल्छु अनि ल्याइदिन्छु। हेर्नु त एटिएम भनेको थाहा छैन होला होइन?
तिमीलाई नै थाहा छ नि सबै कुरा, हामीलाई कहाँबाट थाहा हुने र?
अब हाम्रो पो बुढो परदेशमा टन्न कमाउँछन्,
हामी त त्यही टन्न कमाएर ऊ दुनियाँसँग एउटा चाउचाउ पकाएर खान पनि माग्न हिँड्न पर्छ त।
धेरै धन हुने नै हो माग्न हिँड्ने, धन नहुने त माग्ने आँटै आउन्न।
हो
गरिबलाई त हेप्छन् र दिन्नन् भनेर माग्ने आँटै हुन्न हामी जस्ता।
12-17 कुरा नगर के, तिम्रो कुरा सुन्नु छैन।
अब चाउचाउ
कुरा चाहिँ ठुला ठुला अनि बाहिर सोन भित्र भङ भएको छ अन्डा कुखुराको खोरभित्र गएर लिएर आउनु।
अन्डा नि देऊ त, अन्डा ल्याउ त, अन्डा तिनटा।
म त यो चाउचाउ त अगाउन्न भाइ, छ्या के गर्ने होला। यिनको मोबाइल ल्याउ त, तिम्रो बुढोलाई फोन गरेर भनौँ।
नअगाएदेखि जाने लिनुपर्छ, पर्दैन भन्नु।
रहेन रहेछ, मैले खोजेको चाउचाउ यस्तो होइन भन्छु कि तिम्रो बुढोलाई ल्याउ न।
आफै त्यो कोही परदेश हुने मान्छे होला त, 1 लाखको आइफोन 2 लाखको त्यहीले गरे भइगयो त।
घर छ क्या आइफोन त,
छैन मसँग मोबाइल सोबाइल,
ल्याउ न ल्याउ एकचोटि फोन हानेर सुन्तालाई चाउचाउ भन अरे, अर्को ल्याइदिनु रे भन त।
छैन, पर्दैन, म भन्दैन कसैलाई पनि।
घर गएर फोन गरेर भन्न पर्यो।
नचाहिने नचाहिने कुरा गर्दाखेरि त फेरि ती टाउको साउको फुटाइन् जस्तो लाग्छ।
ल गए बिना 2-3 दिनमा ल्याइदिन्छु है।
जगल्टे 2-3 दिनमा होइन है, भोलि नै ल्याइदेऊ, भोलि ल्याइन्छु भनेर लग्ने अघि चाहिँ अहिले चाहिँ फेरि जगल्टे अलक्षिने काहीँ नभएको सुन्नै हालेछ। कुनै लागेको सल्केको छ कि त्यहीसँग के हो नि दुनियाँ कुरा सबै सुनाउन पर्ने, त्यसलाई नसुनाइकन नहुने। एउटा केही कुरो ल्याएर चाहिँ उ गर्न पाइँदैन हो, पाउन पनि। आफू कति महिनासम्म पुर्याएर पैसा छैन, अब हुँदैन बेला बेला भनेर यसो ल्याइराखौँ न त एक कार्टन अलिबार खान हुन्छ भनेको ख्वाले काहीँ नभएको दुनियाँ गाउँभरि सुनाउँदै चाहिँ ए मेरो स्वास्नीले अस्ति ल्याएको छ भन्दै सुनाउँदै त्यसको दुनियाँलाई बाँड्न पर्ने। त्यति त रिस उठ्दैन पोइ देखेर नि, पोइ गतिलो नभएपछि त छोरी मान्छेलाई त कुकुरले नपाएको दुःख पाइने रहेछ। त्यतिखेर मुन्टिने रहेछ त, मुन्टियोस् न त्यसलाई मैले ठिक पार्न जानेछु। न आफू ल्याइदिने न अर्काले ल्याएको चाहिँ खान दिने राम्रोसँग।
घाँस नि उस्तै खान्छन्, दिशा नि उस्तै गर्छन् गाईहरू नि।
चाउचाउ छ कि रचनासँग मागेर लानु पर्यो। बहिनी ए भर्खर सर्दै हो?
हजुर दाइ, सोर्दै हो दाइ, कहाँ हिँड्नुभयो?
ए आउनु त कहाँ आउनु, अब यहीँ आएको। के अरे करेन्ट चाउचाउ छ भने दिन्न एक कार्टन
करेन्ट चाउचाउ के गर्ने हो र? हिजो अस्ति त भर्खर तपाईँको बुढीले लिएर जानुभयो एक कार्टुन।
लिएर गयो,
अनि
अरू छैन?
छैन, सक्यो। कसको लागि लिएर आएको हो र?
कसको लिएर आएको?
ए कसको लागि लिन आएको? म नि बोल्न नि कस्तो बोल्छु।
कसको लागि लिन आएको होइन कि, अब लिनु त आएको हो, घरको लागि पनि चाहिने। अनि सुनिता बहिनीले पनि भनेको थिएँ, त्यही भएर अनि मैले लिएर गएँ भने अनि त्यही घरबाट फेरि दिउँ भनेर के।
अँ अनि तिनी फेरि आफै आउन सक्दैनन्, तपाईँले पठाएको थियो नि त।
मलाई नि चाहिने हो, अनि मलाई चाहिएपछि फेरि बेच्दा पनि हुन्छ भनेर नि व्यापार त्यसरी गर्नु खोजेको।
ए छैन अहिले त।
ए त्यसमा मेरो बुढीले लिएर गयो एक कार्टन भएको पनि।
एक कार्टुन लिएर जानु छ, त्यहीबाट दिनु न त, त्यही बेचेर। करेन्ट त छैन, त्यो पिरो छ कि अर्को के अखबारै कि के भन्छन्, के नाम नि म त यादै गर्दैन।
जुन भयो भने पिरो छ त पिरै हुन्छ नि त। ए ल खै भयो भयो फेरि म लिएर जाऊँ कि भनेको, अब भएको छ भने ल्याउ न एक कार्टन नै।
छैन क्या दाइ, छैन। अब फेरि लिन नि टाढै जानुपर्छ बजारै, गाउँघरमै घर छ, टाढै जानुपर्छ, हिँड्दै बोकेर लिन पर्यो।
ए टाढा कहाँ जाने र? धेरै टाढा होइन होला नि त।
टाढै हो क्या दाइ, सहरतिर उता।
ए
अब हामी यहाँ गाउँमा बस्छौँ, गाडी नि आउँदैन त, हिँड्दै जानुपर्छ, त्यत्रो फेरि बोकेर आउनुपर्छ, डोको लिएर जानुपर्छ, डोकोमा लिएर आउँछु कार्टुनै कार्टुन।
अब लिनु पठाउँ भनेको अब घरको काम गरिरहेको छौ, अब म लिनु जाउँ भने कहाँ हो कहाँ हो थाहा पनि छैन
अब त्यत्रो तपाईँको बुढीले कार्टुनै लगेको घरमा, अनि त्यहीबाट दिनु न।
के गर्नु। लाने हो कि अब लगेछ कि अब फेरि लाने पसल धेरै अलिक ठुलै पसल चलाउने खोजेको कि मैले पनि।
अब लौ पसलै खोल्ने,
अनि त्यो चाहिँ भनेको मैले झुटो कुरा गर्छु।
अनि पसल खोल्ने भएपछि त जानु न उतै बजारतिर, यहाँ कहाँ पाइन्छ र? मैले होलसेलमा दिँदैन।
फेरि जानलाई पनि अल्छी लाग्यो मलाई, फेरि बजार जानलाई पनि।
तपाईँको कुरै सुन्दा नि म त दिक्कै लाग्छ, के कुरा गरेको त। दोकान खोल्ने भन्नुहुन्छ अनि सामान लिन चाहिँ झ्याउ लाग्छ नि।
अब बहिनीले यहाँ अब बाहिरबाट ल्याएर यहाँ राख्नुहुन्छ, यहाँबाट ट्रान्सफर चाहिँ गर्नुहुन्छ भनेर चाहिँ मैले यहाँ फेरि किन्न आएको हो कि भन्नु।
छैन त्यहाँ। अब यहाँबाट लगे नि म त जुन भाउमा लिएको त्यो भाउमा दिँदैन होलसेल दाममा।
म पनि त्यो होलसेल दामै मागेको होइन नि, अब आफूलाई पनि 5-10 रुपियाँ नाफा राखेर लैजाऊँ भनेर चाहिँ भनेको के।
ए ल ल, त्यसो भए फेरि लिन्छु भने तपाईँले खबर गरिदिन्छु, आउनु होला।
ए ल हुन्छ हुन्छ, अब नभएपछि केही गर्ने होइन, फेरि फेरि ल्यायो भने मलाई भन्नु है बहिनी।
ल ल ल ल।
ल गएँ, ल ल काम गर्नु आफ्नो काम केही गर्नु।
ए, हिजो अस्ति बुढीले लगेको त्यत्रो एक कार्टुन, अहिले सुनिताले लिन आएको रे। के यिनको चाल त म त ठिक लागेन। सुनितासँग सल्केछ नि के हो? आफ्नो काम यहाँ कति छ कति, दोकान गर्ने कि गोबर सोतर गर्ने कि गाईलाई घाँस काट्न जाने कि के गर्ने के के फालेर घाँस काट्न जानु पर्ला, अनि दोकानको सामान फेरि लिन जान पर्ला। गोठको काम भ्याएर हातले नि छुन पनि लाग्दैन।
यो तोरी पनि सबै लडेर केही छैन हावाले, यसो हुन्छ कि भनेको। मकै छर्नलाई एउटालाई मकैको बिउ लिन पठाएको, कहाँ मुन्ट्या हो खोइ। दुनियाँभरको ए चाउ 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 ल्याएको छ भन्दै गाउँभरि फिजाउँदै हिँड्न चाहिँ सक्ने, अरूको फेरि कहीँ गएर केही ल्याउन नसक्ने, कस्तो खालको बेहोरा भएको मान्छे हो। आउला भन्दा आउला भन्दा बिहान बितिसक्यो, कहिले आउने होइन। फोन गर्न पर्यो एकचोटि। यो झार उखालिराख्न पानी पर्ने बित्तिकै स्वात्त छर्नलाई हुन्थ्यो। अस्ति पानी परे बेला छर्थे, यो तोरी पाकेको छैन भनेर छर्न नि पाएन। फोनै लाग्दैन त फेरि, कहाँ मुन्ट्या हो त नि। मकैको बिउ ल्याउला भन्दा मान्छे नै हराएर खोज्न जान पर्ला जस्तो छ। बरु त्यसलाई गर्नुभन्दा त त्यही रिट्ठेलाई नै गर्न पर्यो। यो फेरि कहाँबाट आइपुगेर मुन्ट्यो पुच्छर हल्लाउँदै। ए भागै भाग, अहिले मैले हानिदिउँला तँलाई पनि। त्यसको मोबाइल पनि स्विच अफ छ त। अनि के गरेर मोडिरहेछन्, कोहीको नलाग्ने कोहीको स्विच अफ। के चाहिँ गर्ने होला त नि? झन् छिटै लिएर मुन्टेलान् भनेर पठाएको त लिनलाई अहिलेसम्म आउने होइन। कहाँ चाहिँ गएको हो, के चाहिँ कुरा गर्न लागेको हो, अचम्मै छ। जहाँ गयो त्यहीँ हराउने क्या, जहाँ गयो त्यहीँ खोज्न जान पर्ने जस्तो। कस्तो चाहिँ लोठेप्रो मान्छे फेला परेको हो नि खोइ। दिक्क लाग्छ देखेर पनि। आफ्नो भएको चाहिँ दुनियाँलाई बाँडिसकौँ भन्ने मनसाय छ, अरूको चाहिँ एउटा केहीले भनौँ भनेदेखि अह यस्ताको हातमा चाहिँ व्यवहार दिने हो भने चाहिँ के गर्दै होलान्। दिक्क लाग्छ मलाई त देखेर पनि। न खोज्न जानु न के गर्नु भयो हौ। मोबाइल पनि लाग्दैन फोन, अर्कोलाई गरौँ भनेको नि अर्को पनि अफ छ। के गर्ने होला त नि। दिक्क भएँ म त, घर जान पर्यो, घर आयो कि।
कहाँ गएछ बुढी? साँचो लागेर कि गएको छ, देखिँदैन। ए बुढी, बुढी कहाँ गएको?
किन हो?
म त अघि नै आएर यहाँ बसेर आएको।
ए लिएर आयो मकैको बिउ?
ल्याएँ त मकै बिउ।
ए अनि दिनै बितायो त नि मकैको बिउ लिएर पनि। के उहाँ गयो कि क्या हो इन्डियातिर मकैको बिउ लिन?
के दिनै बित्छ भन्छ, जानु पर्यो, बोल्नु पर्यो, अनि गएको बित्तिकै अनि लिएर आउनुपर्छ।
अनि के त
कस्तो कुरा गर्छ हौ।
सम्मको कुरा गर्ने। अनि त्यो दुनियाँ मान्छेलाई करेन्ट चाउचाउ, ए करेन्ट चाउचाउ ल्याएकी छ मेरी बुढीले भन्दै चाहिँ किन हिँड्न पर्यो हँ?
अनि चाउचाउ किनेर ल्याइदेऊ भनेर भन्थे, अनि मेरै बुढीले चाउचाउ लिएर आएको छ, किन चाहिँ बाहिरबाट किन्नु पर्यो भनेर भने मैले।
दुनियाँको स्वास्नीहरूको ठेक्का लिएर हिँड्न, के ल्याइदिन पर्छ, के खान दिन पर्छ, कसलाई के दिन पर्छ, कहाँ के छ घरमा, दुनियाँलाई लगेर बाँड क्या। तँलाई त आफ्नो स्वास्नीको मतलब छैन कहिले पनि।
दिन के हुन्छ र, पाप लाग्छ।
के हुन्छ र? पाप लाग्दैन? ल्याएर भकारी भरिराखेको छ र पाप नलाग्ने? आफूले खान मन लागेको बेलामा चाहिँ आफ्नो स्वास्नीलाई चाहिँ कुनै दिनमा ल्याएर केही दिन जानेको छैन, अनि दुनियाँका स्वास्नीहरूलाई चाहिँ यो त्यो सबै लगेर बाँड्ने।
कहिलेकाहीँ हाम्रो नहुन मागेर खानुपर्छ त, बाँध राख्नुपर्छ।
त्यही त मागेर ल्याएर खुवाएको छस् नि, यहाँ पेट भरि भएर त मैले किन्नै परेको छैन नि।
अहिलेसम्म भोकै भोकै राखेको
मैले अनेक दुःख गरेर गाई पालेर अनेक दुध बेचेर अनेक गरेको छु र भएको छ नि। म भइदेखि एक रुपियाँको केही काम गर्न जाने होइन।
मोटाएर सुँगुरो भन्दा बेसी मोटाएको छ।
ए म मोटाको कि तिमी मोटाको? हँ तिमी भन्दा म मोटी छु, म मोटाएको
म मोटाएको कि तँ चाहिँ मोटाएको? तँ मोटाएको
आफू बुङ्गुर जस्तो भएको थाहा छैन,
बक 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 बकै राखे जस्तो कुरा गर्छ यहाँ।
भोकै त राखेको छ नि। मेरो दिमाग नलाएदेखि त भोकै पडिन्छ, तिम्रो दिमागमा चल्ने हो भने त।
है हो रहेछ,
मैले यहाँ खाइ नखाइ अनेक गरेर गरेको छु र अनिखेरि ठुलो ठुलो कुरा गर्ने रहेछ, के नबुझ्नु।
मैले बुझेँ। सबै सबै तिमीले गर्दाखेरिमा म यतिसम्म भएको के अरे मोटाएको बसेको खाएको होइन।
अनि के त
मैले त मिहिनेत गरेको छुइनँ, काम गरेको छुइनँ।
गर्यौ गर्यौ, दुनियाँलाई दिने सक्ने, दुनियाँलाई बाँड्ने, तिमी त भएको कुरा। अनि
मेरो बाउ बाजे हजुरआमा त्यसै गरेर ऊ के अरे जिन्दगी बिताएको।
त्यही त भएको कुरालाई बारीमा फलेको त मैले पनि दिएको छु त, बारीमा फलेको कुरा त दुनियाँले खाउन् भनेर बाँडेकी छुइनँ।
चाहे बारी होस्, चाहे वनको होस्, चाहे घरको होस्,
किनेर ल्याएको कुरा चाहिँ अब आफूले कति महिना पुऱ्याउन भनेर ल्याएको चाउचाउ चाहिँ सत्त गाउँका मान्छेलाई बोलाएर दिने। तिमीले गएर लिएर आऊ त ल जाऊ, त्यहाँ 3टा प्याकेट लिएर आएपछि अब कहिले दिने हो थाहा छैन, दिन त के दिने नि, कति कुराहरू ए पैसो भन्दै लग्दै अहिलेसम्म केही दिन जाने होइन, फिर्ता गर्न जाने होइन, अब त्यो फिर्तै आउने होइन।
वनको भएको जेलसम्म वनको पनि दिने, घरको पनि दिने, केही हुन्न, धर्म हुन्छ झन्।
तिम्रो दिमागसँग त त्यही धर्म गरेर जिन्दगी पाल न त, तिमी पनि खान पाइन भनेर जाउ त मागेर लिएर आऊ, कतिको सक्ने रहेछौ। आफू चाहिँ एउटा सिनको आफ्नो घरमा भएन भनेदेखि कहिले नुन आफ्नो घरमा भएन भनेदेखि नुन बिनाको तरकारी खान परेको छ आफू चाहिँ। उसले चाहिँ उहाँ भए भरको जे पनि दिने जे पनि दिने। म त तिम्रो स्वास्नी भन्न पनि रिस उठ्छ क्या, लाज लाग्छ म त।
खुकुरी भन्दा करडो लाग्ने भइहाल्यो, के गर्नु?
एक पाथी मकै लिएर आऊ भनेको आफूले चाहिँ ल्याएर मरेको हेर न, 2 माना मकै पनि छैन,
के 2 माना छैन, 4 माना मकै छ यहाँ।
4 माना, 4 माना, त्यति 4 माना हुन्छ।
कति चाहिँ रोप्ने छ मकै, यति पुग्दैन के माना माना धप्चाउने र बारीमा एक एक दाना बारी रोप्ने ढोले
तिमीलाई मात्रै थाहा हुने यस्तो कुरा गर्ने। यति मकै 4 माना हुन्छ भनेको। एक एक दाना हालेर उम्रिन्न कोही बेला, अलि हाल्न पर्यो नि बाक्लै।
कस्तो रहेछ। 4 माना मकै छ के, मजाले पुग्छ के।
के हो त नि यो मकै त? यो त सबै घुन लागेको रहेछ त, पुरा पालै पाल परेको।
अरू बिउ पनि पाउनु पऱ्यो नि त।
यो मकै त उम्रिन्न बाबै, यो यस्तो पालै पाल परेको, यो एउटा राम्रो छैन, एउटा गतिलो छैन। तिम्रो आया छैन भनेको हेरेर ल्याउनु सक्दैनौ?
उम्रिन्छ उम्रिन्छ,
उम्रिन्छ अब त्यो भित्र गुदी जाति सबै घुनले खाइसके त्यो त सोडेले, अनि कहाँबाट चाहिँ उम्रिन्छ? गतिलो हुन परेन।
अनि यतिको मकै उम्रिँदैन, कस्तो कुरा गर्छ।
तिमी जिन्दगीमा कहिल्यै रोपेको भएको तिमीलाई थाहा हुन्छ, एउटा केहीको मेसो नभएको सबै स्वास्नीले टार्देर थारू बन्नेर हिँडेको।
उसमा राम्रो के अरे राम्रो मकै बिउ ल्याउँछस् भने आफै जा ल्याउ,
आफै चाहिँ कहाँ गएर अब ल्याउने? अब तिमी गएर ल्याएको कुरा त्यो सुन्तेकोमा मकैको बिउ राम्रो छ भने गएर लिएर आऊ त जाउ छर्ने मकै। यो त हुँदैन क्या बुढा, यो केही न कामको यो पालै पाल परेको मकै
के थाहा छ कि छैन नि।
छ भन्ती त्यसलाई चाहिँ उस चाउचाउ उहाँ किनेको कुरा नि चाउचाउ गएर लिएर आइज, मेरोमा छ भन्दै पठाउँछौ त, त्यसै गरी लिएर आऊ त जाउ, गएर लिएर आऊ।
अनि मैले दिएको चाउछ, तिमीले आफूले दिएको चाउछ, दिएको चाउ न,
हेर म पनि तिमीले भनेको त हो नि, जसले भने नि जाउ गएर लिएर आऊ, जसले दिए पनि।
मैले चाउछ दिएको है भन्नु त्यो मैले भन्ने मात्रै हो,
ए भगवान् भनेको त तिमीले हो नि त, बाटो देखाएको त तिमीले हो नि त।
भने त हो नि यार, किन दिनु पऱ्यो बाँकी भएर मात्र।
धेरै किचकिच नगर, खुर्क्क गर। ए पहिले चाहिँ उहाँ ऊ ले गर भनेर भनेको छ भनेपछि मैले नदेसी म चाहिँ नजाति हुने, तिमी चाहिँ सारा संसारको जाति हुने।
जा खुर्कै
गए मेरो मात्रै जाने हो र तिमीले पनि घिच्ने जाने हो। त्यही भएर म त ल्याइदिएन, ऊ गर्दैन, किन ऊ गर्ने हो र मैले?
खुर्कै जसरी चाउछ दिएको त्यसरी मकै बिउ मागेर ल्याएँ यहाँ भने जान्न म।
जाउ तिमी आफै गरेर लिएर आऊ। म अहिले धेरै निउ नखोज है बुढा, खुर्क्क जाउ। सुन्दैनौ तिमी भनेको?
अब मैले राम्रो कुरा गरेर मैले निउ पो खोजेँ उल्टो,
कसले निउ खोजेको हो त नि?
मैले निउ सिउ खोजेको छुइनँ।
धेरै मलाई रिस नउठाउ, खुर्क्क जाउ है, गरेर लिएर आऊ। यो मकै बरु फिर्ता लैदिने हो कि के गर्ने हो? यस्तो यो केही न कामको मकै यो उम्रिन्न।
उम्रिन्छ क्या बुढी, उम्रिन्छ कति
तेरो टाउको लगेर मैले रोप्न पर्ला नि फेरि मकैको साटोमा। रिस उठाउने धेरै।
मेरो त होइन, तर घाँटी काटेर रोप्छु म।
कस्तो चाहिँ अलक्षिणीसँग पढेछ हौ, पढ्न पनि म त।
ल गएँ म, गएँ भने ल्याइदिउँ ल, अब भएन भने खरानी उठाएर ल्याउँछु म।
जसरी दिन जानेको छ त्यसै गरी ल्याउने। ए दियो भनेदेखि धर्म हुन्छ सारा संसार भनेको होइन, ल्याउने अब त्यसै गरी धर्म हुन्छ भनेर अरूले दिने रहेछन् कि के गर्ने रहेछन् अनि हेरौला। आफ्नो त खुइ खुइ दिनलाई सारा संसारलाई बाँड्न सक्ने, अनि ल्याउनलाई अरूको ल्याउनलाई कस्तो हुने रहेछ, अरूले के गर्ने रहेछन् अनि थाहा पाउलौ। धर्म हुन्छ भन्दै बाँड्ने होइन भनेर नलाग्ने। कस्तो चाहिँ अलक्षिणीसँग पढेछु नि, पढ्न पनि बेकार लाग्छ अहिले त जिन्दगी देखेर नि म त।
आफ्नो घरको दिन भनेपछि चाहिँ चार हात अघि सरेर मुन्टिन्छ, चार पाइला अगाडि बुरुक्क उठेर दिन पर्छ, धर्म हुन्छ भन्छ। अर्काको लिने बेलामा चाहिँ एउटा केही लिन भनेपछि अघि नै नसर्ने, जाँदै नजाने तँ जा भन्ने। लिन चाहिँ म जानु रे, दिन चाहिँ आफू अघि सर्ने, आफू सबैको जाति बन्ने। यो अलक्षिणीलाई त के गर्नु र, यति त रिस उठ्दैन म त सम्झेर पनि टिक्क लागेर आउँछ। आफ्नो घरमा भएको दिन जाने त लिन जान्दिनँ, त्यस्तो लिन जान नसक्नेले त अघि नसर्नु, बाटो नबन्नु, चुप लाएर बस्नु नि। सबै मैले जिम्मेवारी लिएपछि त, मैले टार्न पुऱ्याउन परेपछि त मुख थुन्न नसक्ने, दानी बन्न पर्ने सारा संसारको।
चाउचाउ खाने होइन के छोरो, सुत्ने अब। निनी गर्ने हुन्न, निनी नगर्ने, निनी गरौँ है, निनी गरिदेऊ त बाबु। मामुले भाँडा धुन छ, मामुको कति काम छ, मेरो छोरो यताले निनी गर्ने कति खेला हो। त्यति लगाइदिनु पर्ने।
बहिनी, ए बहिनी, के गर्ने हौ?
को हो?
म बिनाको बुढा।
के गर्ने अब यहाँ छोरालाई तेल लगाइदिनु लगाएको। आउनु न भित्रै आउनु, यहाँ किचनमा होइन, यता माथि किचनको यतापट्टि तेल ल्याइदिन पाएँ, तेल ल्याएर मेरो छोरालाई त्यो तेल लगाइदिन्छु।
ए ल ल, म त झन्डै बुढीले मारे आज।
किन हो उतै माथि नै बस्नु न, के भइमा बस्नुहुन्छ अलग्ग।
तल हुन्छ बहिनी सुत्ने बेडमा बस्नु हुन्न।
सुत्ने बेड होइन यो, सुत्नु त हामी माथि कोठामा सुत्छौँ, यहाँ त यसो ए तेल सेल लगाइदिने, यसो पर्पाउन आउँदा सुत्नु।
त्यो मकैको बिउ मागेर ल्याऊ भनेर कराएर झन्डै मारेन छ भने दिनु छ भनेर आएको बहिनी,
कसले?
मेरो बुढीले पठाएको मलाई।
ए अहिले भर्खरै त दुईटा पोका चाउचाउ के दिएथेँ, अब फेरि त्यसको बदलामा मकैको चाहिहाल्यो।
चाउचाउ निउले यहाँ मलाई यस्तो पिटेछ कि ज्यान शरीर दुख्ने हिसाबले चाउचाउ निउले त यस्तो गाली पाए, यस्तो गाली पाए, बेकार के चाउचाउ कुरो न बहिनीलाई त सुनाइहाले, सुनाएपछि अनि यस्तो के अरे मरम भूमि जुलुस जस्तै चाहिँ गरेर झनै मारेर कराएर
ए तपाईँको बुढी लास्टै छुची, चाउचाउ दिन मन नगरेर कस्तो गरी कि बल्ल बल्ल मागेर लिएर आएको। फेरि चाउचाउ नि त्यो अर्को मैले खोजे जस्तो चाउचाउ रहेन रहेछ, अर्कै चाउचाउ रहेछ, म त झ्याउ लागेँ।
जसरी चाउचाउ मेरो बुढीले लिएर गएको छ घरमा राखेछ हो त्यसरी नै के अरे मबाट मागेर जबरजस्ती लगेछ। त्यो एउटा मकै बिउ पनि जबरजस्ती मागेर ल्याऊ भयो भने अनि म लिन जान्न, अब त्यहाँ अब हुन्छ कि हुन्न, अब दिन्छ दिँदैन, म जान्न तँ जा भनेको। तेरेसबाट आफू पो बाले त एकछिनपछि त बोली सुन्दाखेरि त
ए म त मकैको बिउ त छैन दाइ मेरोमा त। जे मेरो बाबुलाई, जे मेरो कुकुनुलाई
छैन भने के गर्ने अब घरमा गएर अब छैन अरे बुढी मकै बिउ अब के गर्ने भनेर भन्नु पऱ्यो।
छैन। त्यो अब दुईटा पोका चाउचाउ दिएको भरमा के को मकैको बिउ पाइन्छ र मकैको बिउ त किन्न पर्छ।
घरमा हुँदा चाहिँ घरभित्र हुँदा जे अन्डा पानी भयो भने देऊ भनेर दिन्छ। बाहिरी कुरा कि खिर्सी मिर्सी चाउचाउहरू के के बिस्कुटहरू के ल्याउनु न देऊ भनेर दिनु लाउँछ। मैले दिइनँ भने आफै झिकेर दिन्छ बाटो भएर भनेर गाली गरेको।
त्यस्तो गाली त गरिरहन्छ।
अनि मैले के भनेखेरि अब माग्न आयो, अब जे छ त्यही दिने हो, घरकोले पनि दिने हो, बनाएको पनि दिने, आफ्नो घरभित्र पनि दिने, भएको जेलसम्म दिने हो भने मैले जसरी त्यो दिएको छु त्यसरी मागेर ल्याऊ भने त्यही आएको है।
छैन छैन दाइ, अब जसरी मागेको त्यसरी छैन रे भन्नु।
ल ल उसो म जानु पऱ्यो बहिनी, के गर्नु र अब मुख धोनी
जानु जानु, साँझ परेपछि अर्काको घर घर हिँडेको पनि राम्रो हुन्न, त्यसमाथि आइमाई केटाकेटी भएको घर
हुन त राम्रो हुन्न, अब आइहालेँ, अब नरिसाउनु होला, अब यस्तै अब एउटा काम परेर मात्रै आएको हो।
भोलि बात लाग्छ। रिसाउनु त के रिसाउने हो र, अब रिसाउनु त कुरा छैन।
ल ल बस्नु ल बहिनी, म।
ल ल, यति एउटा पोको चाउचाउ के दिएथेँ, यहाँ तुरुन्तै मकै रे, त्यसको खप्परमा छ र मकै दिनलाई है। जिउमा नि त्यतै लाउने अनि निनी गर्ने छोरो है। दिनभरि बोक्दै हिँड्दै बोक्दै हिँड्दै कति जिउ दुख्छ होला मेरो बाबाको। जिउ दुख्छ कि दुख्दैन छोरो? कुक्कु खै कुक्कु घा घोल्टी पर्नुहोस् त, ढाडमा मिचौँ पहिला, ढाड मिचौँ, भोलिपछि कति भारी बोकेर खान पर्ने हो, भोलिपछि के के गर्न पर्ने हो। अमेरिका अस्ट्रेलिया कोरिया पुगेर मेरो छोराले अब बालेन सरकार आएर नेपाल राम्रो गराइदियो त नेपालमै बस्ने होलिन्, नत्र भने त जाने होलिन् होइन। आमै नि त मेरो बाबा त कति ज्ञानी छ, कति ज्ञानी छ मेरो छोरो त। यस्तो मजाले दिन्छ मान्छेको छोरछोरी कति रुन्छन् गर्दै हुँदै मजाले दिन्छन् क्या यिनी फेरि, यिनी फेरि यिनी छिन् मान्छे त। आनन्द भयो? ढाड दुखेको थियो?
ए दिदी, के अरे अघि कि तपाईँको बुढा आएको थिए मेरोमा,
हजुर तिम्रोमा चाहिँ किन नि
खोइ चाउचाउ किन्न आएको थियो उता, के अरे त्यो भन्दै थियो कि सुन्तालाई चाउचाउ लिन आएको।
चाउचाउ पो लिन गएको थिएँ?
अँ के अनि
अनि त्यसले त यहाँ आएर मेरोबाट लैग्यो हो त नि। नवीन दाइले त्यहाँ के अरे मेरै बुढीले ल्याएर राखेको छ, गएर लिएर आइज भनेर भने, त्यही भएर यहाँ लिन आएको भनेर मसँग 3 प्याकेट चाउचाउ लगेर गएको, अझ पुग्दैन भन्थ्यो। त्यसो भए नपुग्ने भएर चाहिँ किन्न गएकी होली।
ए अझ उता के नवीन दाइ आउनु थियो मेरोमा, मेरोमा फेरि ठ्याक्कै चाउचाउ सकियो रहेछ।
अँ
अब तपाईँले नि एक पेटी लिइहाल्नु भएको थियो। अनि के अरे करेन्ट चाउचाउ दियो बहिनी, सुनितालाई ल्याइदिन आएको छु भन्नुहुन्थ्यो क्या। अनि छैन
ए त्यस्तो गरेर गोठालै बनेर पो लिन गएको थियो।
भन्दा जबरजस्ती देऊ कि देऊ भनेर, अनि अब छँदै छैन त कहाँबाट दिने भन्दा के अरे त्यो भन्दै थियो कि अब दोकान नि खोल्छु भन्दै थियो कि उसकै लागि हो कि दोकान खोलिदिने चाउचाउ।
मेरो बुढाले दोकान खोल्ने रे, 1 रुपियाँ कमाउने हुती छैन, अब कहाँबाट चाहिँ दोकान खोल्ने हो र त्यसले?
अँ के दोकान खोलेर नि फेरि त्यही सुनितालाई दिनलाई होला नि त।
त्यही भनेको त्यो त त्योसँग लागेकै छ क्यारे। हेर रचना, म त कम्ती तनाव लाग्दैन।
मलाई पनि त्यस्तै त्यस्तै लाग्थ्यो कि तिनको कुराले त।
नभए अर्काको स्वास्नीलाई दुनियाँ किनिदिन जाने किन हो त नि?
त्यही त, तपाईँ चाहिँ धौधौ भएर मेरो दोकानमा त एक पेटी लिने, म कहिले जिन्दगीमा दाइ जानुहुन्थेन मेरो दोकानमा लिन, अहिले त आफै आफ्नो बुढीको लागि त बुढीको लागि लिन आयो भन्ने हुन्छ नि।
त्यही भनेको आफैले कति महिना पुऱ्याउँला भन्ने। कहिले मेरो लागि मेरो पोइ तिम्रोमा केही किन्न गएको छ त?
अझ करेन्ट चाउचाउ र के 50 साललाई
यसले त मलाई उँभो लाग्न नदेला जस्तो छ केही न कामको यो गोज्याङकोसँग।
यिनीहरूको चक्करमा त अलि ठिक लागेन के,
बेकार योसँग म कसरी फसेछु भगवान्, म त दिक्क लाग्छ हेर न, कसरी मन बुझाउने होला। ए होस् बिर्सिदिन्छु भन्छु, कता कताबाट फेरि याद दिलाउने काम गर्छ क्या त्यसले। आफ्नो स्वास्नीलाई अहिलेसम्म केही किनेर ल्याइदिन नसक्ने, दुनियाँका स्वास्नीहरूलाई पसल पसल लिन जान सक्ने क्या।
आफ्नो बानी त देखाइहाल्ने के। त्यही त, अनि मेरो नि फेरि टाढै जानुपर्छ लिन, अनि म त होलसेल दाममा दिँदैन, तपाईँले दोकान खोले नि म त उही बेच्ने रेट जे हो त्यही बेच्ने हो भन्थेँ। अनि ल ल त्यही दिएँ, म त त्यही भए नि लग्छु भन्दै थिएँ कि। अब त्यही सुन्तेलाई दिनेलाई होला।
के त के गर्ने होला के योसँग डिभोर्स गरौँ कि डिभोर्स गरौँ भने नि नजानु इज्जत गइसक्यो हेर, के गर्ने होला क्या म त।
अब खोइ त तपाईँहरूको सल्लाह, बुढा आएपछि भन्नु होला नि त,
के भन्ने त्यसलाई त, भनेर साध्य छैन क्या त्यसलाई त।
फेरि मैले भनेर नभनिदिनु होला फेरि सुने।
त्यसले त मलाई त ऊ लिनलाई जा भन्थ्यो, त्यही भएर यहाँ लिन पठाएको हो भनेर लडेर मर्थ्यो क्या
अनि मेरोमा नभएपछि यहाँ पठाएको होला क्या त्यो दाइले नि।
होला राक्षसले। अब आफ्नो भएको दिन चाहिँ त्यसरी अघि सरेर तम्सिने, ऊ अरूको लिएन यहाँ मकै छर्न पर्यो भनेको दिन बितायो त्यही कता के लिन कता के लिन गरेर रहेछ, त्यही पनि पालै पाल परेको त्यो घुन लागेको मकैले राज।
म
अनि फेरि उहाँ लिएर आइज सुन्तेकोमा भनेर पठाएँ कि फेरि मेरो बुद्धि पनि अब फेरि त्यहीँ बसेर त्यसको लठारेर मरेर कति बेला आउने हो थाहा छैन।
त्यही गएको सुन्दा
के चाहिँ गर्ने होला क्या, म त दिक्क भएँ बाबै, के गर्नु।
अब खोइ त के गर्ने अब, त्यस्तै हो बुढाको चालन होला।
न साट्न मिल्ने न काट्न मिल्ने, साट्न मिल्ने भइदियो भने मैले त साटिसक्थेँ होला हौ उहिले नै।
अब यहाँ त छोडे हुन्छ या।
के गर्ने गर्ने हो, छोडेपछि पनि इज्जत गयो।
अब अझै उमेर अझै छँदैछ तपाईँको, यस्तो चाला छ।
छन त छ नि, केही नकामको गोजाङ्ग्रेसँग बेकारमा फसेँ के म त।
उता तिनी त म त
न 2 रुपियाँ कमाउने ढङ्ग छ न महँग छ, के गर्नु।
सुनितासँग लागेकै जस्तै लाग्छ म त। न त
मन तिमीले भनेको सुन्दा त हो जस्तै लाग्यो क्या, नत्र भए किन चाउचाउ किनेर पठाउनु।
त्यस्तो मेरो दोकान नि त टाढै छ नि त, अनि त्यति टाढा त नजान पर्ने लिन एउटा चाउचाउको लागि।
त्यही त, म त कसरी पक्रिने होला कि यिनीहरूलाई त रङ्गे हात पक्रिन पाए पनि हुन्थ्यो। मुन्टे चाउ के के लिएर आयो कि नलिआयो?
मकै त लिएन हो।
म नि यहाँ के गर्न बस्ने र, म नि जान्छु।
घरभित्र बाहिर निस्कि कत्रो ट्याम लगाएको यो
के भयो?
के भयो? दुनियाँको वचन खाने गरेर पठाइहाल्यो।
के वचन खायौ?
मकै हुनु परेन, बिउ मकै।
मकै हुन परेन, किन छेन त्योसँग मकै? दुनियाँ भएको कुरा,
हातमा हाल है।
अब तपाईँहरूको झगडा हुँदैछ, म गएँ है दिदी,
दुनियाँ भएको कुरा। बस न यहाँ, तिमी बस। दुनियाँको स्वास्नीलाई त अनेक कुरा किन्नलाई जान पसल सक्ने, अनि मेरो लागि चाहिँ तैँले अहिलेसम्म जिन्दगीमा केही ल्याएको छस्? भन् भन्, के के के
अरे
म गएँ के,
अहिलेसम्म के ल्याएको छ?
रचना बहिनी आएर के कुरा लगाइदियो के हो?
के कुरा? तँ चाउचाउ किन्न, करेन्ट चाउचाउ किन्न गएको होस् कि होइन त्यो सुन्चाको लागि?
म केही कुरा लाएको छैन।
त्योसँग त सल्केको छस् कि के हो र यस्तो भाती त्यो त्यसकै अघि पछि घुमेर हिँड्ने?
त्यस्तो होइन, त्यस्तो होइन। कहाँ करेन्ट आउँछ किन, कहाँ के सल्ले देखेको छ?
होला नि त, नत्र भए किन दुनियाँको स्वास्नीलाई लिन जाने? आफ्नो स्वास्नीलाई कहिले एउटा केही ल्याएर
उसको लागि त दोकानै खोलिदिने रे के।
दोकान खोलिदिने, कहाँको पैसाले खोलिदिने हो दोकान? कहाँबाट पैसा ल्याएर त्यसलाई त्यो सिन्तेलाई दोकान खोलिदिने?
के जिरो खोर्सानी कति कति यो पिठो पिठो गर्छौ?
के खोर्सानी? मैले सहेर म चुप लागेर बसेर हेपेको हो यसरी।
हजुर आफ्नो बुढीको लागि त फेरि कहिले ल्याइदिनुहुन्न मेरो पसलमा।
म होइन हेपेको होइन, म
अहिलेसम्म पसल गएर केही ल्याइदिएको छ? ऊ पसलले साउनी यहीँ छ।
सोझो भएर चाहिँ तिमीलाई मलाई हेपेको।
ल म गएँ, तिमीहरू म त गएँ।
यो समात नि, यो समात। यति हान्छु कि, यति हान्छु कि, यति हान्छु कि, यति हान्छु कि मैले यतिलाई त हुने गरेर मारिदिन्छु, मैले मारिदिन्छु कि, मारिदिन्छु। अझ उठ्छस्, अझ उठ्छस्, अझ उठ्छस्।
ए मेरै सम्पत्ति खाने, मेरै सम्पत्तिमा बास बस्ने, उल्टो पो मलाई के अरे हातपिट गरेर म भुइँमा लडाउने।
तँलाई दुनियाँको स्वास्नीको ठेगाना नबस्ने त। ए तेरो सम्पत्ति, तेरो सम्पत्ति, सम्पत्ति जति त दुनियाँलाई खुवाएकै छस् त, सम्पत्ति जति त तेरो स्वास्नी।
माउरा आएको बेलामा दिने हो, के के छ वनको पनि दिने, घरको पनि दिने हो।
ए त्यसो भए त्यसै गरी लिएर आइज। अहिले चार माना मकै, चार माना मकै लिन नसकेर किन रित्याइस् त?
के हुन्छ कि यो मकै होइन, यो लारी यो ल्याएको छ त,
त्यो तेरो दाँत फुक्लेको जस्तो फुक्लेको मकै चाहिँ उम्रिन्छ?
तेरो पनि फुक्निदिन्छ कुन दिन।
फुक्लिन्छ कुन दिन।
जिरो खोर्सानी
तेरो त म त त्यो भएको दाँत सबै झारिदिन्छु, फङ्लाङ फङ्लाङ पारेर।
तैँले नै झारेको हो, पिटी पिटी
म त त्यो दुईटा मात्र खसेको छ, भएभरको सबै खसाइदिन्छु।
तैँले नै झारेको। एक दिन यहाँ यो मिलो परेर छैन, जहिले पनि झगडा।
मिला परेर म चुप लागेर बसेर हेपेर चाहिँ दुनियाँको स्वास्नीहरूलाई आँखा लाउँदै हिँड्ने, पसल खोलिदिने, चाउचाउ किन्ने।
अर्काको स्वास्नी आँखालाई हिँडेको छैन हो, पापे नि असक्ति।
पापी अझ बोल्छस्, अझ बोल्छस् त, अझ बोल्छस् त, अलसिया पापी। मैले त्यसै गरेर दुनियाँको बोहीहरूलाई मैले चाउचाउ किन्दिनँ, घिउ किन्दिनँ, बेर किन्दिनँ हिँड्यो भनेदेखि तैँले के भन्छस्? के सोच्छस्?
के थाहा बाबु, मेरो आँखा छोलाएर किने कि दिए कि
तेरो जस्तो आफ्नो किरा परेको बुद्धि त्यस्तै अरूलाई सोच्ने पापी।
पापे भएर मन त धर्म थियो, धर्म थियो, कसैको पाप गरेको छैन।
धर्म छस्, धर्मती, धर्मती भएर त अहिले चार माना मकै लिएर आउन सकेनछस् त नि।
ए यो चाहिँ के हो यो?
तेरो बाउ हो क्या त्यो उम्रिन्न, त्यो दुलै दुलो भएको मकै भनेको सुन्दैनस् तेरो कानले?
न उम्र आगो बालिदिने हो, उम्रिन्छ।
छिके पापी, तँलाई त के 2 रुपियाँ कहिले कमाउनु पर्यो भए पो, कहिले बारीमा गएर केही काम गरे भए पो तँलाई थाहा हुनु त दुनियाँलाई बार्न मात्रै सकेछस् तैँले त। यस्तै ताल हो भनेदेखि नि मैले यो घरभित्र छिर्न दिन्न नि फेरि, बुझ्या हो कि छैन?
अब दिनेभर छिर्नु नदिए पनि मेरो बुढी बेलुका चाहिँ छिर्नु देऊ न।
अझ थुतुनो जोड्न आउँछस् अझ?
यस्तो माया गरेर बोल्दाखेरि जति पिटे पनि रिसाएको छैन, माया गरेर बोल्दाखेरि पनि पिटे पिटे हान्ने।
तेरो बेहोराले गर्दा पिटेको हो क्या, तँलाई पिटेको होइन मैले।
बेहोरा चाहिँ के गरेछ? के पनि गरेको छैन।
मैले त्यही बेहोरा गरेर हिँडेँ भने तैँले भित्र छिर्न दिन्छस्? भोलिदेखिबाट आइन्दा यहाँ मेरो मनमर्जी बिना यो घर चलेको देखेँ भने मैले यो घरबाट निकालिदिन्छु।
ल ल अबदेखि
यहाँ दुनियाँको स्वास्नीलाई केही किन्न जाने पनि होइन, आफूलाई दिनेलाई दिने हो, नदिने मैले भनेको छैन। आफूलाई कुनै बेला समस्या परेको बेला दिनेलाई दिने हो, होइन भनेदेखि आफूलाई पर्दा नदिनेलाई यहीँ छिरिक्क केही यो भित्रबाट तिमीले कसैलाई दियौ भनेदेखि मैले तिमीलाई मुन्टो छलप्प पारेर छिराइदिन्छु, बुझ्यौ? आफूले ल्याउन चाहिँ नसक्ने, आफ्नो दिन चाहिँ अघि सारेर दिने, त्यस्तो हुन्छ?
म अबदेखि म त दिने पनि भन्दिनँ, वा अर्कालाई ल्याउँदिनँ पनि, दिन्न पनि, म देऊ है भनेर समाचार पनि दिन्न।
त्यस्तै भनी भनी तेरो थुतुनो किरा पर्नलाई त्यस्तै भनी भनिकन यहाँसम्म डुबाइसकिस् क्या मलाई।
ल ल ल भयो, अब मेरै गल्ती भयो, ल ल मेरै गल्ती भयो, भित्र ल आइडो भयो, यस्तो गल्ती गर्दिनँ क्या।
भइ नभई आफ्नो भइ नभइकन परेको कुरा आफ्नो गल्ती भएपछि ढाकछोप गर्नलाई मलाई अनेक बहाना नगराए। मैले फेरि भोलिदेखि त्यो कपाल पाटे पारेर खौरेर चाहिँ गाउँ घुमाउन पर्ला। रिस नउठाउ।
हिँड।